काठमाडौँको न्यू रोड स्थित रञ्जना ट्रेड सेन्टरमा व्यवसाय गर्ने साना तथा मझौला व्यवसायीहरूको साझा संस्था रञ्जना व्यापार सङ्घले आफ्नो आठौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। माडवारी सेवा समितिको सभा हलमा सङ्घीय अध्यक्ष बिना श्रेष्ठको सभापतित्वमा सम्पन्न साधारण सभाको प्रमुख आतिथ्यता निवर्तमान शिक्षा मन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद कृष्णगोपाल श्रेष्ठको रहेको थियो भने विशिष्ट आतिथ्यता रञ्जना व्यापार सङ्घका संस्थापक अध्यक्ष कृष्ण पराजुली र ट्रेडका प्रेसिडेन्ट कालु गुरुङको रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नवनिर्वाचित सांसद कृष्णगोपाल श्रेष्ठले बैंकले बढाएको अस्वाभाविक ब्याज दरका कारण व्यवसायीहरू मर्कामा परेकोले व्यवसायीहरूका समस्यालाई र पीरमर्कालाई लिएर व्यवसायीहरूसँगै अर्थमन्त्री समक्ष समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
ब्याज दर अस्वाभाविक ढङ्गको चाहिँ असन्तुलित, अस्वाभाविक र तपाईँहरूले चित्त दुखाइको स्थिति यही छ। तपाईँहरूको यहाँ चित्त दुखाइ छ। अब यो छलफल फेरि छलफल अन्तिम छलफल गरेर भने नि मैले यसै बुझ्नुहोस्, यसको निष्कर्ष र यसको चाहिँ निराकरण गर्नु जरुरत छ। हामी तपाईँहरूसँग बसेर कुनै पनि बेला अर्थमन्त्रीको छेउमा म पनि बसेर तपाईँहरू आउनुहोस्, समस्या लिएर आउनुहोस्, अर्थमन्त्रीको छेउमा म पनि बसौँला, सरसल्लाह गरौँ। त्यस बेला तपाईँले हाम्रो प्रतिनिधि हाम्रै क्षेत्रको चाहिँ सांसद कृष्ण गोपालजीले चाहिँ हाम्रो एउटा कार्यक्रममा आत्मसाधारण सभामा यस्तो बोल्नुभएको हुनाले उहाँकै छेउमा बसेर अर्थमन्त्रीसँग हाम्रो माग र कुरा राख्नु पाउँदा हामीलाई खुसी लागेको छ। म यो पनि सिकाइदिएँ कुरा राख्ने तरिका। अनि
विगत लामो समयदेखि नाकाबन्दी, बाढी पहिरो, कोरोना लगायत विभिन्न महामारीका कारण उत्तरी नाका बन्द हुँदा व्यवसायीहरूले ठूलो क्षति भोग्नु परिरहेको र समस्या यथावत रहेको बताउँदै उहाँले आगामी दिनमा व्यवसायीहरू यस्ता समस्याबाट मुक्त हुने आश्वासन दिनुभयो।
कहाँ कसले भोट हाल्यो भन्ने कुरा होइन, यो मेरो निर्वाचन क्षेत्र हो। यहाँ केही भयो भने मैले मोरल नैतिक जिम्मा लिनुपर्छ। त्यसकारण तपाईँको हरेक सुख दुःखमा म हुन्छु। तपाईँहरूको सुखमा म नभए पनि मलाई दुःखमा सम्झनुहोस्। तपाईँहरूको हरेक दुःखको गर्दनमाथि म आफ्नो गर्दन बिसाएर अगाडि बढ्नु तयार। तपाईँहरूलाई मेरो यही शुभकामना।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य तथा राजस्व समितिका सभापति परशुराम दाहालले आफू राजस्व समितिको सभापति भएको नाताले अर्थमन्त्रीलाई भेटेर व्यापारी व्यवसायीहरूका विविध समस्याहरू जस्तै भन्सारका समस्या, करका समस्याहरूका बारेमा ध्यानाकर्षण गराएको बताउनुभयो।
हामीले पटक पटक सुझाव दिएछौँ, तपाईँले भन्सारमा मूल्याङ्कन बढाइदिएको, दरबन्दी बढाउनु हो भने चोरी पैठारीबाट आउँछ। त्यसो गर्दाखेरि चाहिँ हामी जेन्युन काम गर्ने मान्छेलाई पनि मार्का पर्छ, हामीले त कम्पिटिसन गर्न सक्दैनौँ, यसरी मूल्याङ्कन नबढाउनुहोस् भनेर पटक पटक सुझाव दिँदा पनि बढाइदिनुहुन्छ। अब जानेर हो नजानेर हो, बुझेर हो नबुझेर हो थाहा छैन। आजकै दिनमा हुन त यहाँ हुनुपर्ने नेपाल सरकारको कर भन्सारको मान्छे अथवा करको मान्छे पनि यहाँ उपस्थित हुनुपर्ने कि हाम्रो कुरा सुन्नलाई राखिदिनु पर्ने हो। अब यहाँ मैले देखिनँ, उहाँहरूले अब के निम्तो गर्नु भएन के भयो थाहा भएन, निम्तो गर्दा पनि आउनु भएन होइन। किनभने यहाँ हामी सबैलाई थाहा छ नि, कुनै पनि भन्सार कार्यालयमा हाकिम भएर जानु पऱ्यो भने उसले त्यो मन्त्रीज्यू सचिवज्यूको बेडरुमसम्म पुग्नुपर्छ। मैले भनेको कुरो बुझ्नु पनि त्यसो गर्नुपर्छ क्या। एउटा राम्रो मान्छे गएर भन्सारमा तजबिजी अधिकार दिएको छ, यो मान्छेलाई यतिमा सामान छुटाइदिन्छु, यो मान्छेको यति मूल्याङ्कन गरिदिन्छु भनेर। कहिलेसम्म खप्ने हामीले त्यस्तो? कहिलेसम्म हामीले जेन्युन व्यापार गर्छु भन्दा छैन। आजको दिनमा त भन्सारमा के अरे हामीले ब्याङ्कमा गएर एलसी खोलिदिए भनेर गयो भने पनि 100% मार्जिन राख्ने अरे, त्यो पनि होइन, मूल्याङ्कन पनि ब्याङ्कले गर्ने अरे। के हो यो सिस्टम? व्यापारीलाई त चोरै बनाएको हो नि त। भन्सारले व्यापार गरेको हो, तपाईँले हामीले किनेको सामानको मूल्य त व्यापारीलाई थाहा हुन्छ नि, भन्सारको हाकिमलाई थाहा हुन्छ कतिमा किनेको भनेर।
व्यवसायीहरूका लागि सरकारी नीति नियम चुस्त दुरुस्त नहुँदा व्यवसायीहरू सधैँ मर्कामा पर्नु परेको बताउँदै दाहालले सहज वातावरण बनाई व्यवसायीका समस्या समाधान गर्न सरकार समक्ष आग्रह गर्नुभयो।
हामीले करका नियमहरू, भन्सारका नियमहरू समय सापेक्ष बनाउँ, भन्सारबाट चोरी गरेर होइन हामीले भन्सार तिरेर ल्याउन पाऊँ भन्दाखेरि पनि छैन। अब हामी जेन्युन व्यापार गर्नेलाई पनि त्यो चोरी पैठारी गरेर ल्याएको मान्छेले गर्दा हामीले कम्पिटिसन गर्न सक्दैनौँ, हामीले व्यापारै गर्न सक्दैनौँ। अनि राज्यले चाहिँ बजारमा चाहिँ आतङ्क मचाएर यो चोरी पैठारी हो के हो कि कसो हो कि बिल लिँदैन, हामीले त केही भनेको छैन नि। हामीले जेन्युन जतिमा किनेको त्यतिमा बिल दिन पाऊँ यस्तो व्यवस्था बना सरकारलाई भनेको नि त।
त्यस्तै सङ्घीय अध्यक्ष बिना श्रेष्ठले व्यवसायीका समस्याहरू दर्शाउँदै उत्तरी नाका बन्द हुँदा कैयौँ सामान नाकामै अड्किएर व्यवसाय सञ्चालन गर्न नपाउँदा केही व्यवसायीहरू ऋणको भार थेग्न नसकी आत्महत्याको बाटो समेत रोज्न बाध्य भएको जानकारी दिनुभयो। उहाँले व्यवसायीका समस्याहरू समाधान गर्न नवनिर्वाचित सांसदसँग सहकार्य गरेर सम्बन्धित निकायमा आवाज उठाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
माननीयज्यूसँग हामी मिलेर हामी विभिन्न मजदुर सङ्घका अध्यक्ष लगायत सङ्घ पदाधिकारीज्यूहरू हामी सबै भेटघाट गरेर हामी
कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष कुमार कार्कीले व्यवसायीहरूको समस्यामा सरकारले चासो नदिएका कारण ती समस्याहरू यथावत रहेको बताउनुभयो। केही समय अघि मात्र बैंकको ब्याजदर 8% रहेकोमा अहिले बढाएर 15% बनाउँदा पनि सरकार मौन बसेको भन्दै उहाँले जबसम्म सरकारले व्यवसायीका समस्याहरू समाधान गर्दैन तबसम्म निरन्तर सरकारको ध्यानाकर्षण गराउन लागिरहने बताउनुभयो।
आज 6-6 महिनासम्म भूकम्प पश्चात भारतले नाकाबन्दी गर्दा एक दुईजना नेता बाहेक कुनै पनि राष्ट्रलाई हामीहरू आज बैंकको ब्याजदर 2 वर्ष 1.5 वर्ष अघिलाई 8% ब्याज थियो, 8% ब्याजको ब्याजलाई अहिले बढाएर 15% पुऱ्याउँदाखेरि सरकार मौन छ। कुनै पनि मान्छे बोल्न चाहँदैन, बोल्न सक्दैन। आज बैंकलाई तपाईँले बैंक एसोसिएसनले चलाएको छ, राष्ट्र बैंकलाई। राष्ट्र बैंकले एसोसिएसनका बैंक ठुला ठुला बैंकका पैसावाला मान्छेहरू धनीहरूले त्यहाँ बैंक खोलेका छन्। बैंकको कस्तो छ भने नेपालको एउटा मान्यको पालामा सामन्त युग थियो, त्यो सामन्त युगमा सामन्तले जे भन्यो त्यो लागु हुन्थ्यो। त्यस्तै यो नेपालका अहिलेका बैंकहरू महिला गाउँहरू म त सामन्तको एउटा अंश भन्छु, सामन्तको हिसाब भन्छु। अहिले व्यापारीहरूको मलाई बारम्बार धेरै व्यापारी फोन आइरहेको छ। मान्छेका चाहिँ अहिले यस्तो बेला कोभिडले थलिएको व्यापारीहरूलाई, व्यवसायीहरूलाई आज चाहिँ अहिले हतनपत्त छिटो छिटो गरेर उहाँहरूले हतनपत्त चाहिँ उहाँहरूले कालो सूचीमा निकाल्ने, पैसा छिर्ने भने ताकेता गर्ने, ओटी खोलेको ओटीलाई ओटी जुन खोलिएको छ ओभरड्राफ्ट चाहिँ व्यापारीहरूले लिएको सुविधा त्यो कटौती गर्ने र चाहिँ व्यापारीहरूलाई चाहिँ आज चाहिँ 8% ब्याजको चाहिँ 15% बढाएर लोन थप नदिएर आज चाहिँ 2 करोडको चाहिँ लोनमा 10 करोडको जमिनहरू चाहिँ एउटा हडप्ने एउटा चाहिँ कुनै चाहिँ ब्याङ्क हुँदै गइरहेका छन्।
नेपाल हिमालय सीमापार वाणिज्य संघका उपाध्यक्ष नयनबहादुर पण्डित छेत्रीले विभिन्न महामारीको कारण व्यवसाय पलायन हुन लागेको अवस्थामा नेपाल सरकारले पनि खासै चासो नदिँदा समस्या भएको बताउँदै उत्तरी नाकालाई सहज बनाउन हिमालय सीमापार वाणिज्य संघको विगतदेखि नै सक्रिय भूमिका रहेको र दुवै संस्थाको समस्या एउटै भएको हुनाले सरकारको ध्यानाकर्षण गराई समस्या समाधान गर्न पहल गर्ने जानकारी दिनुभयो।
मित्र राष्ट्र चीनबाट केरुङ हुँदै आउने नाका चाहिँ अहिले एक्सपोर्ट पनि र इम्पोर्ट पनि सहज रूपमा खुलिसकेको जानकारी हामीले प्राप्त गर्यौँ। पक्कै पनि विभिन्न पहलले गर्दाखेरि यो नाका सहज हुन गएको हामीले अनुभव गरेका छौँ र भोलिको दिनमा अझै हाम्रो तर्फबाट यो नाकालाई सहज बनाउनुको लागि पहल कदमी चाल्नेछौँ। र यस्तो वातावरण बन्नु पर्यो कि ब्याजको दर एक अङ्कमा सीमित हुन पर्यो, सिङ्गल डिजिटमा, तब मात्रै हामीले व्यवसाय गर्न सक्छौँ। होइन भनेदेखि व्यवसाय गर्यो, सबै चाहिँ ब्याङ्कलाई ब्याज तिर्यो, व्यवसायले नाफै कमाउन सक्दैन। यस्तो अवस्थामा व्यवसाय पलायन हुने बाहेक केही पनि छैन। यस्तो बेलामा पनि सरकारले चाहिँ राजस्व ट्याक्सहरू कम आयो भन्ने उहाँहरूले चाहिँ बेला बेलामा पत्र पत्रिकामा चाहिँ पठाइरहनु भएको छ। जब व्यवसाय नै छैन भने, पैसाको टर्नओभर नै छैन भने व्यवसाय कहाँबाट हुन्छ र ट्याक्स कसरी उठ्छ? त्यसकारण हाम्रो माग के त भन्दाखेरि व्यवहारमा भएका कामलाई चाहिँ कानुनमा परिणत गर्नु पर्यो। जस्तो भन्सार दरबन्दी अघि नै दाहाल सरले भनिसक्नु भएको छ।
कार्यक्रममा विभिन्न व्यापारी व्यवसायीहरूले विगतदेखि भोग्दै आएका समस्या समाधानका लागि नवनिर्वाचित सांसदको ध्यानाकर्षण गराएका थिए। त्यस्तै कार्यक्रमको अन्त्यमा व्यवसायीहरू तथा विभिन्न सङ्घ संस्थाबाट आएका प्रतिनिधिहरूलाई मायाको चिनो हस्तान्तरण गरिएको थियो भने केही समय अघि मात्र रञ्जना ट्रेड सेन्टरमा व्यवसाय गर्दै आएका एक व्यवसायीले आत्महत्या गरेकोले उनको परिवारलाई रञ्जना व्यापार संघको पहलमा 5 लाख रुपियाँ नगद हस्तान्तरण समेत गरिएको थियो।